आज चाहिँ हामी पढ्न जाँदैछौँ कमिसन, डिस्काउन्ट र ट्याक्स च्याप्टर, हैन। सुरुमा कमिसनबाट स्टार्ट गरौँ। सुरुमा कमिसन छ, हैन। त कमिसन बुझ्नको लागि हामीलाई तीनवटा कुरा बुझ्नुपर्छ। तीनवटा कुराहरू के को हुन्? नम्बर 1 एजेन्ट, नम्बर 1 एजेन्ट र अर्को बायर र अर्को सेलर। हामीले के बुझ्नुपर्छ भने कमिसन भनेको बुझ्नको लागि यो तिनटै बुझ्नुपर्छ, हैन। के हुन्छ भने, हैन, यदि मतलब, हैन, सेलर भनेको के हो भने बेच्ने मान्छे, हैन। सेलर भनेको पहिला बुझ्नुपर्ने बेच्ने मान्छे, जसले केही बेच्न लगाउँछ, हैन, बेच्ने मान्छे, हैन। सेलर भनेको बेच्ने मान्छे र बायर भनेको किन्ने मान्छे। यो भयो किन्ने मान्छे, हैन। एजेन्ट भनेको जसले बेचिदिन्छ, हैन, जसले ग्राहक खोजिदिन्छ, एजेन्ट भनेको। र यो जुन एजेन्टले कसैको मतलब सामान अथवा जमिन चाहे जे पनि, हैन, बेचेको बापत, हैन, जुन चाहिँ रकम पाउँछ त्यसलाई नै के भन्छ? कमिसन पाउँछ, हैन। एजेन्टले मतलब, हैन, बेच्ने मान्छेको कुनै मतलब सामानहरू बेचिदियो, हैन, त त्यो बिक्री गरेको चाहिँ बापत के पाउँछ त? बेच्ने मान्छेले रकम दिन्छ एजेन्टलाई, हैन। त त्यो रकम के हो? कमिसन हुन्छ। त्यो चाहिँ पर्सेन्टमा हुन्छ, हैन। यति पर्सेन्ट कमिसन दिन्छ, 5%, 10% कमिसन दिन्छ कि दिँदैन? त त्यो पर्सेन्टलाई के भन्छ? कमिसन भन्छ। ल, कमिसन भनेको के हो यो डिफाइन गरिसक्यो हामीहरूले। अब चाहिँ बुझ्नु, अब फर्मुला पनि छ केही केही। त कमिसन एमाउन्ट चाहिँ निकाल्नलाई के गर्नुपर्छ हामीलाई? जति पर्सेन्ट कमिसन हुन्छ रेट अफ एसपी गर्ने, हैन, सेलिङ प्राइस, हैन, विक्रय मूल्यको आधारमा, हैन, कमिसन एमाउन्ट निस्किन्छ, हैन। जति मतलब 5% भयो त 5% अफ एसपी, हैन, 6% भयो 6% अफ एसपी, हैन। पछि इक्जाम्पल गरेपछि राम्ररी बुझ्ने हो। अनि सेकेन्ड नम्बरमा छ के छ भने कमिसन रेट अथवा पर्सेन्टेज, कमिसन प्रतिशत। यो भनेको कमिसन प्रतिशत कसरी निस्किन्छ त? जुन कमिसन मूल्य हुन्छ, कमिसन एमाउन्ट जति हुन्छ माथि राख्ने, अपन बाई एसपी, हैन, सेलिङ प्राइस र 100%ले गुणन गर्ने। त त्यो के यस्तो गर्यो भने कमिसन रेट निस्किन्छ, हैन। र यसैबाट चाहिँ कमिसन एमाउन्ट पनि निस्किन्छ। अर्को फर्मुला, कमिसन एमाउन्ट यहाँको यहीँ रहन्छ, यो एसपी यता आउँछ, 100 त्यहाँ गएर यो साइड आएर डिभाइड हुन्छ, हैन। यो यस्तै सेम टु सेम हामीले गरेको थियो कि थिएन त्यो प्रफिटमा, हैन। प्रफिट पर्सेन्ट, प्रफिट रेट अथवा प्रफिट पर्सेन्ट भनेको एउटै हो। त profit percent is equal to profit amount by CP into 100 थियो। त त्यस्तै गरी यहाँ पनि त्यस्तै छ, हैन। कमिसन एमाउन्ट निकाल्नलाई commission rate divide by 100 into SP। फेरि कमिसन रेटको सट्टामा 5% नलेखिदिने, 5 मात्र लेख्ने, किनभने पर्सेन्ट कटिहाल्छ 100ले, हैन। जस्तै 6%, 7% दिएको हुन्छ भने 7% नलेख्ने, 7 डिभाइड बाई 100 इन्टु एसपी लेख्ने कमिसन एमाउन्ट निकाल्नको लागि। र अर्को छ के भन्छ प्राइस आफ्टर कमिसन, हैन। प्राइस आफ्टर कमिसन यो भनेको चाहिँ, हैन, कमिसन पछिको, हैन, विक्रय मूल्य कति हुन्छ त विक्रय मूल्यबाट कमिसन एमाउन्ट घटायो भने प्राइस आफ्टर कमिसन, कमिसन पछिको मूल्य निस्किन्छ, हैन। विक्रय मूल्यबाट कमिसन एमाउन्ट घटाइदियो भने कमिसन पछिको मूल्य निस्किन्छ। अब इक्जाम्पल गरेपछि राम्ररी समझमा आउँछ, बुझिन्छ। एक नम्बरमा के दिएको छ भने अ पर्सन गिभ्स, हैन, 5% commission on selling a house in 10 lakhs Find commission amount and commission percentage. त कमिसन अमाउन्ट निकाल्नलाई के गर्ने भने ए लेख्ने हैन, कमिसन एमाउन्ट सर्टकटमा एएमटी भनेको एमाउन्टै हो, सर्टकटमा लेखिदिएको। कमिसन अमाउन्टको के छ यहाँ फर्मुला, पर्सेन्टेज अफ एसपी छ कि छैन? त यहाँ कति पर्सेन्ट, 5% छ। एसपी कति छ हैन, सेलिङ अ हाउस इन 10 लाख, त यो भयो एसपी भयो, यो सेलिङ प्राइस भयो। त 5% अफ एसपी, यो भनेको कति भयो, 5 डिभाइडेड बाई 100 इन्टु एसपी कति छ, 10 लाख छ कि छैन, 10 लाख लेखिदिने। अब यसलाई काट्यो भने कति हुन्छ, रुपिज 50,000 हुन्छ। यो के भइहाल्यो, कमिसन एमाउन्ट पनि आइसक्यो, रु 50,000 कमिसन एमाउन्ट भयो यो फर्मुलाबाट। पर्सेन्टेज अफ एसपी यहाँ 5% छ, त यहाँ 5% भयो, 5% अफ एसपी, एसपी कति छ, 10 लाख भयो। अर्को के सोधेको छ, कमिसन पर्सेन्ट, कमिसन रेट अथवा कमिसन पर्सेन्ट दुइटै एउटै हो, नझुकिने। कमिसन पर्सेन्टेज सर्टकटमा यो सिम्बल चाहिँ पर्सेन्टेजको, commission percent is equal to के हुन्छ, के लेखाएको छु मैले, commission amount divided by SP into 100%। त कमिसन अमाउन्ट कति छ यहाँ, 50,000 छ निकालेको कमिसन अमाउन्ट, कमिसन मूल्य कति छ, 50,000 छ, त 50,000 कमिसन अमाउन्ट। फर्मुला हेरेर यहाँ लेख्दिनँ म, लेख्दैन, दोहोऱ्याउँदैन फर्मुला, डाइरेक्ट भ्यालु राखिदिइरहेको छु। Commission amount 50,000 divide by SP, SP कति छ, 10 लाख छ, त 10 लाख लेख्ने, इन्टु 100ले गुणन गर्ने, त्यसपछि काट्ने, यो चारवटा जिरो कट्छ, चारवटा जिरो कट्यो, फेरि यो दुईवटा कट्यो दुईवटासँग, त कति बाँकी भयो हाम्रो, 5%। बुझ्यो? कमिसन पर्सेन्ट कति आयो बच्चाहरू, 5% आयो। ल अब इक्जाम्पलतर्फ लाग्दो, यो फर्मुला बुझाउनको लागि यो थियो इक्जाम्पल। अब इक्जाम्पल अलि हार्डतिर जाऊ अहिले। इक्जाम्पल 1मा के दिएको छ भने, an agent gets 1% commission on the selling price rupees 18,000 of sand. How much amount does the agent get as the commission, हैन? How much amount does the sand businessman get by selling the sand, हैन? यहाँ नेपालीमा बुझ्दाखेरि के हुन्छ भने एउटा एजेन्टले चाहिँ हैन बालुवा चाहिँ बिक्री गर्दाखेरि कति पर्सेन्ट कमिसन लिन्छ, 1%। कतिमा बिक्री गर्दाखेरि 18,000मा हैन, स्यान्ड भनेको बालुवा हैन, एउटा एजेन्टले चाहिँ बालुवा चाहिँ बिक्री गरिदिएकोमा त्यो रु 18,000मा 1% कमिसन लिन्छ हैन। 18,000मा बिक्री गर्यो भने 1% कमिसन लिन्छ, 18,000मा 1% कमिसन लिन्छ एजेन्टले हैन। त यहाँ निकाल्नलाई के भनेको छ, how much amount does the agent get as the commission हैन, मतलब एजेन्टले कति कमिसन अमाउन्ट पाउँछ फर्स्ट नम्बरमा त्यो निकाल्ने हो। सेकेन्डमा how much amount does the sand businessman get by selling the sand हैन, जो चाहिँ अनर छ, साहु छ हैन, त उसलाई कति पाउँछ कमिसन हैन, कमिसन दिएपछि हैन, यसमा चाहिँ कमिसन दिएपछि कति निस्किन्छ, कति हैन साहुले पाउँछ त्यो निकाल्ने हो। त यो चाहिँ यो यसमा जान्छ, यो फर्मुलामा जान्छ, प्राइस आफ्टर कमिसन, त एसपी माइनस कमिसन अमाउन्ट गरिदिने हैन। यो स्यान्ड बिजनेसम्यान भनेको के हो, यो बेच्ने मान्छे भयो कि भने यो सेलर भयो। यो अघि नै तिनवटा मैले बताएको थिएन कमिसन बुझ्नको लागि के के बुझ्नुपर्छ भनेर। यो एजेन्ट, बायर र सेलर हैन। त स्यान्ड बिजनेसम्यान भनेको सेलर भयो हैन। एजेन्ट त दिएको छँदैछ एजेन्ट हैन, र कस्टमर भयो बायर हैन। जसले घर बनाउँछ त्यही नै किन्छ, त त्यो बायर भइहाल्छ हैन। यो बिजनेसम्यान यो सेलर भयो, यो बालुवा जसको छ यो त्यो सेलर भयो हैन। यो एजेन्ट जसले उसको बालुवा हैन, बालुवाको लागि हैन एजेन्ट मतलब कस्टमर खोजिदिन्छ, ग्राहक खोजिदिन्छ, त्यो भयो एजेन्ट हैन। त त्यसपछि यो एजेन्टलाई कमिसन दिएपछि हैन त यो बिजनेसम्यानले कति पाउँछ, क्वेसनले त्यही भन्न खोजेको छ बीमा हैन। ल अब सल्भ गर्न लागौँ। अब एमा सल्युसन ए, यसमा के भनेछ, कमिसन अमाउन्ट निकाल्ने। Commission amount is equal to यहाँ कति छ, 1% कमिसन लिन्छ कतिमा, सेलिङ प्राइस कति छ, 18,000 छ। यहाँ फर्मुला के लेखेको छ हामीहरूले, commission amount is equal to percentage of SP। यहाँ 1% छ, त्यसैले 1 पर्सेन्टेज अफ एसपी हुन्छ कि हुँदैन? ल त 1% भने के हो, 1 डिभाइडेड बाई 100 हैन। 100 डिभाइड गरेपछि पर्सेन्टेज हट्छ, यो त सबैले बुझ्छ। इन्टु एसपी कति छ, 18,000 छ कि छैन, 18,000मा बेचेको छ, त 18,000 लेख्ने। यो दुईटा दुईटा जिरो कट्यो, त कति भयो रुपिज 180। कमिसन अमाउन्ट कति पायो एजेन्टले, 180 रुपियाँ पायो हैन। अब अर्को छ बी नम्बरमा। बी नम्बरमा के छ भने प्राइस आफ्टर कमिसन निकाल्ने हो हैन। प्राइस आफ्टर कमिसन निकाल्ने हो हैन। Price after commission, price after commission, यसको फर्मुला के छ हामीले पढेको छु, SP minus commission amount, minus SP minus commission amount कति हुन्छ, एसपी कति छ, 18,000 छ माइनस 180, त कति हुन्छ यो, जोड घटाउ गर त 17,820 हुन्छ, 17,820 रुपिज 17,820 हैन। अब यसलाई ल्याङ्ग्वेजमा पनि लेखिदिँदा हुन्छ हैन। एजेन्टले चाहिँ how much amount does the agent get as the commission हैन, the agent get rupees 180 as the commission, मतलब 180 रुपियाँ कमिसनको रूपमा उसले हैन पाउँछ। अर्को छ प्राइस आफ्टर कमिसन कति आयो, 17,820, त्यसैले the sand businessman हैन get rupees 17,820 by selling the sand. कमिसनमा हामी तिनवटा मात्र फर्मुला युज गर्ने बुझ्ने हो, commission amount, commission rate, commission प्रतिशत र कमिसन दिएपछिको मूल्य कति। यो बी नम्बर केसमा यही वाला हो, प्राइस आफ्टर कमिसन निकालेर त्यसपछि ल्याङ्ग्वेजमा फिट गरिदिने हैन। The sand businessman हैन get rupees 17,820 by selling the land.